दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म आज एकदमै दुखद एउटा खबर प्रसारण गर्दैछु। बर्दियाबाट जोडिँदै हुनुहुन्छ, बर्दिया घर हुनुभएकी एकजना आमा हराउनु भएको छ। उहाँको बुहारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रो, उहाँसँग कुराकानी गर्छौँ, थप बुझ्छौँ को हुनुहुन्छ आमा, कसरी हराउनु भयो। नमस्ते हजुर,
नमस्कार,
कहाँदेखि को बोल्नुभयो?
म चाहिँ शर्मिला सुनार, अहिले हाल बसाइ चाहिँ यता कोलपुर।
कोलपुर। भनेपछि आमाको जो हराउनु भएको आमा हुनुहुन्छ उहाँको बुहारी तपाईँ।
हजुर हजुर।
अनि आमाको नाम भन्नुहोस् न।
आमाको नाम चाहिँ कृष्णा सुनार।
कृष्णा सुनार। घर कता हो?
हजुर। घर हाम्रो मधुबन नगरपालिका 9, देउराल डाँडा।
देउराली डाँडा, बर्दिया जिल्ला होइन?
हजुर हजुर।
कसरी हराउनु भएको आमा अलिकति भन्नुहोस् न।
आमा चाहिँ नि के भन्छन्, फागुनको त्यस्तै 17-18 गतेको समयमा
हजुर।
आफ्नै के भन्छन् भाइ बुहारीसँग हल्का डिस्कस परेर रहेछ, झगडा परेर चाहिँ हानाहान भएको रहेछ।
ए, हानाहान भएको। हजुर
हजुर। अनि अब हानाहान भइसकेपछि चाहिँ अब टाउको अब धेरै फुटिसकेको रहेछ। अनि अब घरमा पनि अब छोरा बुहारी हुँदा पनि वास्ता नगरेर चाहिँ अनि 12 नम्बर गएर चाहिँ बेहोस हुनुभयो रहेछ त्यस्तै बाटोमा हिँड्दा हिँड्दै।
हजुर।
त्यो समयमा चाहिँ अब गाउँको मान्छेले देखेर पुलिसहरूलाई कल गरेर अनि एम्बुलेन्स बोलाएर चाहिँ अब हस्पिटल लगेर गुलरियाको हस्पिटलमा लगेर चाहिँ औषधि गरेर लिएर आउनुभएको छ। लिएर आएको लगभग अब भोलि भोलि जस्तो छ भनेपछि आज जस्तो राति चाहिँ अब कहाँ जानुभयो थाहा भएन।
ए भन्नाले त्यो झगडा भइसके पछाडि चाहिँ धेरै नै समय पछाडि, धेरै दिन पछाडि हो कि केही दिन पछाडि, एक दुई दिन पछाडि?
झगडा परेको चाहिँ त्यस्तै 17-18 गतेको समयमा हो, अनि गएको चाहिँ 22 गते राति।
हजुर। भनेपछि त्यही कारणले गर्दा चाहिँ आमा चाहिँ हराउनु भयो भन्ने कुरा हो तपाईँको? भन्नाले आफै घर छोडेर जानुभयो भन्ने कुरा हो?
हजुर। अब गएर चाहिँ अब भन्ने चाहिँ अब त्यस्तै के भन्छन्, अब आफै गयो भन्ने छ। अब खासमा चाहिँ अब त्यस्तै झगडा पऱ्यो, अब घरमा अब बुढा पनि विदेश, अब म चाहिँ अब घरमा त्यस्तै डिस्कस परेर मलाई पनि बस्न नदिएर चाहिँ म चाहिँ माइत आएर बसेको थिएँ।
हजुर। अनि बुवा कहाँ हुनुहुन्थ्यो?
अब त्यस्तै बुढा चाहिँ इन्डिया हुनुहुन्थ्यो।
बुवा कहाँ हुनुहुन्छ? ए, इन्डिया हुनुहुन्थ्यो त्यो बेला।
हजुर। अनि घरमा चाहिँ अब जेठो छोरा बुहारीले चाहिँ मतलबै नगरेर अब वास्ता नगरेर चाहिँ अब कसैले पनि वास्ता गर्दैनन् भन्ने सोच गयो कि के भयो, त्यसपछि चाहिँ अनि बेपत्ता हुनुभएको।
यो कुराको अब वास्तविकता त अब बिस्तारै बाहिर आउला होइन।
हजुर
अब अहिले चाहिँ आमाको खोजीको लागि अब यो भिडियो हामी बनाउँदैछौँ र आमाको हुलिया त्यो कस्तो थियो, उहाँ चाहिँ अब त्यहाँबाट घरबाट जाँदाखेरि कुन अवस्था, अब कस्तो लुगामा हुनुहुन्थ्यो, अलिकति अब यो भिडियो हेरेर चाहिँ कसैले चाहिँ त्यस्तो किसिमको चाहिँ लुगा लगाएको आमा देख्यो भने फोन पनि गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यस कारणले गर्दा अलिकति हुलिया भनिदिनुहोस् न, कस्तो हुनु।
हजुर। लुगाको बारेमा त मलाई थाहा छैन, म पनि घर थिएन, म पनि हराइसकेपछि गएको।
हजुर
तर अब मान्छे चाहिँ नि हल्का के भन्छन्, धेरै हाइटी पनि हुनुहुन्न, 5 फिटसम्मको हुनुहुन्छ।
हजुर। फोटो त्यही त, फोटो त हामीले राखेकै छौँ होइन, तर अब यहाँ धेरै कुराहरू अब हाइटहरू धेरै कुराहरू थाहा हुँदैन फोटोबाट, त्यही भएर अब भन्नुहोस् न हाइट भन्नुहोस् त।
हजुर। हाइट 5 फुटसम्म छ।
5 फुटसम्म हाइट छ।
हजुर। अनि चोट पनि अब धेरै नै लागेको थियो त्यतिखेरको समयमा, सायद चोट लागेको निशान अझै पनि मेटेको छैन होला, टाउकोमा चोट लागेको।
ए भनेपछि त्यहाँनिर त त्यो टाँकाहरू पनि लगाएको होला नि होइन उहाँलाई?
हजुर।
त्यही त। भनेपछि एक महिना भयो हराउनु भएको, त्योभन्दा धेरै
एक महिनाभन्दा बढी नै भइसक्यो।
बढी नै भयो। खोजीको लागि के के गर्नुभयो, कता कता चाहिँ के के गर्नुभयो?
खोजीको लागि चाहिँ फर्स्टमा चाहिँ अब आफन्तभरि सबैलाई कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गर्दा चाहिँ अब कसैले पनि छैन, थाहा पत्तो छैन भन्ने कुरा भयो।
हजुर
त्यसपछि चाहिँ नि अब कतै अब त्यस्तै अब के भन्छन् कसैले वास्ता गरेनन् भन्ने अब केही पिर परेर अब कतै आत्महत्या पो गर्न जानुभयो कि भन्ने सोच गएर अनि गाउँको मान्छे बोलाएर 10-15 जना जुटाएर चाहिँ अब गाउँमा गएर जङ्गलमा गएर खोजी गर्दा चाहिँ भेटिनु भएन जङ्गलमा पनि।
हजुर।
त्यसपछि चाहिँ नि अब के भन्छन् त्यही अब के भन्छन् अध्यक्षहरूलाई सोद्धा चाहिँ अब के गरौँ कस्तो गरौँ भन्दाखेरि चाहिँ अब जसले झगडा पारेको थियो उसकै नाममा चाहिँ केस गरिदिनु भन्ने कुरा गर्नुभयो।
भनेपछि केस गर्नुभएको छ अहिले?
केस चाहिँ अब जसले हानेको थियो उसको नाममा चाहिँ गरेनौँ कि अब खोजी गर्न पाऊँ भनेर चाहिँ हुलिया कटायौँ।
हजुर।
तर पनि अनि पुलिसहरूलाई कल गर्दा चाहिँ अब हामीले घर घरमा गएर खोज्ने कुरो होइन, थाहा पाए मात्र अब भनिदिने कुरा हो भनेर चाहिँ अब त्यति वास्ता गर्नु भएन।
भनेपछि अहिले खोजीको लागि चाहिँ खासै प्रहरी प्रशासनबाट चाहिँ भइरहेको छैन?
हजुर, अब हुलिया कटाएर अब जसरी भए पनि खोजी गरिदिनु भन्दा चाहिँ अब कन्ट्याक्ट गर्दाखेरि अब हामीले भन्ने गर्ने भनेको चाहिँ अब मेन मेन अड्डामा मात्र हो, अब गाउँ गाउँमा गएर खोज्ने कुरो भएन भन्ने कुरा गर्नुभयो। जति सक्दो आफै कोसिस गर्नु भन्नुभयो उहाँहरूले।
यस्तो अब यस्तो पनि हुनसक्छ, अब आफन्तहरूको घरमा जानुभएको पनि हुनसक्छ। यस्तो आमालाई चाहिँ यस्तो दुःख पिर भएको बेलामा चाहिँ जान सक्ने सम्भावित ठाउँहरू चाहिँ भन्नुहोस् न, कता जानु?
त्यस्तो ठाउँ चाहिँ कहीँ पनि थिएन। अब जति दुःख कष्ट भए पनि घर छोडेर चाहिँ अहिलेसम्म कतै पनि जानुभएको थिएन।
त्यही पनि तपाईँहरूको आफन्तहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ त्यतातिर अलिकति बढी यो भिडियोहरू गयो भने देख्ने मान्छेले पनि।
आफन्त चाहिँ अब धेरै जसो भनेको अब त्यही 12 नम्बर एरियामै हुनुहुन्छ। मम्मीको अब माइती खानदान पनि त्यतै हुनुहुन्छ, घर सन्तान पनि त्यतै हुनुहुन्छ।
बर्दियाभन्दा बाहेक अन्य जिल्लामा कि त्यस्तो छैन?
अन्य जिल्लामा चाहिँ अब उता के भन्छन् सुर्खेततिर पनि हुनुहुन्छ। अब त्यहाँ चाहिँ मम्मी जानुहुन्न त्यसरी।
त्यही त
हुन त आफन्त हुनुहुन्छ तर आफन्त घरमा चाहिँ जानुहुन्न
अब कहाँ गएको हुन सक्ने कस्तो अनुमान गर्न सकिएला अब भन्नुहोस् त?
त्यति। अब त्यो चाहिँ अब भन्न हल्का गाह्रो नै छ। अब कसैले गाउँको मान्छेले भन्छन्, कसैले अब बिहे गरेर गयो कि भन्ने शङ्का पनि गर्छन्।
बिहे गरेर कति वर्षको हुनुहुन्थ्यो?
लगभग 46-47सम्म।
त्यस्तो हुन सक्ने छ त सम्भावना?
मलाई चाहिँ 1% पनि विश्वास छैन। अब घरबाट निस्किसकेपछि अब गाउँको मान्छेले के भन्छ के भन्दैन फरक परेन है, भन्न त नराम्रै भनिहाल्छु, तर त्यस्तो अब अहिलेसम्म अब त्यस्तो नराम्रो अब देखेको थिएन।
हजुर।
अब त्यही भएर चाहिँ मलाई विश्वास चाहिँ छैन। अब गाउँको मान्छेले अब गाउँको मान्छे भन्दा पनि जो मान्छेले झगडा पारेको थियो अब घरबाट निस्किन बाध्य गराएको थियो उनीहरूले नै यो कुरा गरेका हुन् के, धेरै खोजी गरेर आयो अब यस्तो यस्तो गरेछन् भन्ने कुरा गर्नुभयो।
र अब हामीलाई चाहिँ तपाईँको श्रीमानले दुबईदेखि फोन गर्नुभएको थियो, राजेश सुनार, र उहाँ मार्फत नै अब हामी अब एकपटक एक चरणमा चाहिँ हामी घरसम्म पनि पुगेको थियौँ र त्यहाँ चाहिँ अब अलिकति बोल्न पनि खोज्नु भएन, खोजीको लागि भिडियो बनाऊँ भन्दाखेरि पनि बोल्न खोज्नु भएन र त्यस पछाडि चाहिँ तपाईँसँग जोडिएका छौँ हामी।
हजुर हजुर
अब के आग्रह गर्नुहुन्छ जति पनि भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ?
हजुर। अब जस्तो जहाँ भए पनि अब के भन्छन् अब बिहे गर्नुभयो त गर्नुभयो छैन फरक चाहिँ परेन है। जुन ठाउँमा गए पनि अब जिउँदो फेला परेर चाहिँ घरमा आइदिन पर्यो, त्यति नै हो। आएर अब घरमा अरूले राख्छन् राख्दैनन् फरक परेन, तर आफैसँग राखेर चाहिँ अब बसाल्ने भनेर चाहिँ खोजी गरेको, गर्ने कोसिस गर्दा गर्दै नसकेर चाहिँ म चाहिँ त्यस्तै बसेको अहिले।
आमालाई त यो तपाईँको चाहिँ सन्देश भयो कि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ घर आउनुहोस् एकपटक भनेर चाहिँ तपाईँले भन्नुभयो।
हजुर
जति पनि दर्शकहरूले चाहिँ हेर्नु भएको छ उहाँले अब त्यो बिहे नगरेर अन्य कुनै अप्ठ्यारोमा पर्नु भएको छ कि त्यत्तिकै विरक्त लागेर हिँड्नु भएको छ कि है, त्यस्तो पनि हुनसक्छ।
हजुर।
र कसैले देख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब जसरी भए पनि अब कन्ट्याक्ट गरेर चाहिँ अब खोजिदिन पर्यो, सबैजना मिलेर भेटाइदिन पर्यो।
भेटाइदिनु पऱ्यो भन्नुहुन्छ। र नम्बर छोडिदिनुहोस् न, नम्बर भन्नुहोस् त, कहाँ कन्ट्याक्ट गर्ने, कुन नम्बरमा कन्ट्याक्ट गर्ने?
हजुर। मेरो नम्बर 98 265
हजुर हजुर,
71 357
98 265 71
357।
357मा चाहिँ फोन गर्न आग्रह गर्नुहुन्छ। अहिले परिवारमा चाहिँ कस्तो अवस्था छ तपाईँहरूको?
हजुर
जस्तो बुवा इन्डिया भन्नुभएको थियो, अहिले आउनुभएको छ होइन?
हजुर।
अनि परिवारमा चाहिँ आमा नहुँदा त केही अप्ठ्यारो भएको होला, महसुस भएको होला, के छ त्यहाँ घर पारिवारिक अवस्था?
त्यो पनि थाहा भएन। जब अब के भन्छन् त्यति नै आवश्यक हुन्थ्यो भने त खोजी गर्थ्यो होला, मैले मात्र खोजी गरे त हुन्थेन नि त। अरूलाई चाहिँ केही पनि मतलब छैन। अब मतलब भनेको चाहिँ अब हामी दुईजनालाई मात्र हो, जसरी भए पनि जहाँ भयो नि अब खोजेर लिएर आऊँ भन्ने, अरूलाई मतलब छैन।
हुन्छ शर्मिला जी, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। हामी आमाको खोजीको लागि पर्नेछौँ र यो भिडियोलाई जतिले हेरिराख्नु भएको छ सम्पूर्णलाई सेयर गर्नु पनि अनुरोध गर्न चाहन्छु। तपाईँसँग छुट्टिन्छु म। दर्शकवृन्द, निकै नै अब यो एउटा दुःखद तपाईँहरूलाई चाहिँ यो भिडियो प्रसारण गरिरहेका छौँ। अब आमाले आफै अब त्यो निर्णय गर्नुभयो अथवा चाहिँ त्यो किसिमको निर्णय गर्न चाहिँ विवश हुनुभयो अथवा चाहिँ केही अन्य कुराहरू भएको हो, यो त्यसै भन्न सक्ने अवस्था पनि छैन। उहाँको खोजीको लागि विशेष यो भिडियो बनाउँदैछौँ। भिडियोलाई जति सक्नुहुन्छ त्यति धेरै चाहिँ सेयर गरिदिनु होला। जहाँ कतै यो अनुहार देख्नुभयो भने हामीलाई तपाईँहरूले कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर स्क्रिनमा आइरहेको छ, साथै परिवारलाई पनि तपाईँहरूले खबर दिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।